ल गाइजहरू, अब एकछिन मेरो भान्जा र सम्धीले पनि भर्खर रोमानिया आइपुगेको एक महिना जति भयो होला होइन। रोमानिया आइपुगेको छ। रोमानिया के कस्तो लाग्यो त्यो कुराहरू थोरै बुझ्ने कोसिस गर्नेछु, सोध्ने कोसिस गरौँ होइन, के भन्दो रहेछ कस्तो भन्दो रहेछ मेरो भान्जा र सम्धीले है, के कस्तो लाग्यो सोधौँ है त। सम्धी लसो, कस्तो लाग्यो रोमानिया? एक महिना पुरा भइसकेपछि अब स्यालेरी कति पाइन्छ भन्ने कुरो चाहिँ थाहा हुन्छ होला होइन त सम्धी? हेलो भान्जा।
अब रोमानिया अहिलेसम्म एकदम रमाइलै भइरहेछ भनौँ, यस्तो रमाइलो ठाउँमा आइपुगेको छ।
सुरुमा यस्तो दामी ठाउँमा आइपुगेछ, दामी काम चाहिँ गर्यो, दाम पाएको छैन।
दाम पाएको छैन, अब पाउन पाउन लागिरहेछ।
एक महिना भएपछि दाम त लगभग पाकिसक्यो, अब त्यसपछि कति पाउँछ भन्ने कुरा चाहिँ हेर्नै बाँकी छ होइन त?
हजुर, अब कति पाउँछ अब हेर्न एकदम एक्साइटेड छु भनौँ न। कति आउने रहेछ अब स्यालेरी थाप्नलाई एकदम एक्साइटेड।
रोमानिया आउँदा कति तिरेर आयो त? हेलो दर्शन नमस्ते गाइस, दर्शन नमस्ते सबैजनालाई ढोक दियो। आज पनि चट्ट लाएर एउटा भ्लग बनाउँदैछु। आज चाहिँ म ममायातिर लाग्दैछु गाइजहरू है। आज धेरै वर्षपछि भनौँ न, धेरै वर्षपछि ममायातिर लाग्दैछु भान्जालाई भेट्नको लागि होइन। पक्कै पनि आज कहाँ जाँदैछ त यो मान्छे भनेर पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा हेरेर पनि केही कुराहरू थाहा पाइसक्नुभयो होला। त्यही छ, आज चाहिँ म भान्जालाई भेट्नको लागि ममाया जाँदैछु। मेरो भान्जा चाहिँ ममाया आइपुगेको रहेछ नेपालबाट है। अब नेपालबाट ममाया नै आइपुग्ने हो भने चाहिँ अब सामान अलिअलि भए पनि मगाउँथ्यो। अब सप्लाईमा परेछ भन्दै थियो। अब सप्लाईमा परेको मान्छेहरू कता कता पुग्छ त्यो थाहै हुन्न नि त। त्यही भएर भान्जाले पनि आउने बेलामा कलै गरेन। तैपनि यता ममाया आइपुगेछ। ममाया त यहाँदेखि लगभग, यहाँदेखि गारा, गारादेखि ममाया जाँदाखेरि लगभग 1-1.5 घन्टा जति लाग्छ कि है। अब यहीँ भइसकेपछि त भेट्न जानु पऱ्यो। भोलि पर्सि उनीहरूको फेरि सप्लाईको मान्छेहरू आज यहाँ भोलि कहाँ पुऱ्याउँछ नि त थाहै हुँदैन। त्यही भएर ठ्याक्क आज छुट्टी पनि मिलेछ। भान्जाको चाहिँ छुट्टी नै फिक्स नहुँदो रहेछ फेरि उसको। कुनै बेला मन्डे, कुनै बेला ट्युसडे, कुनै बेला वेडनेसडे, त्यस्तो तरिकाले हुँदो रहेछ। मेरो चाहिँ फिक्स नै हो। त्यही भएर आज छुट्टी मिलेको रहेछ, टक्क जाँदैछु गाइजहरू। अब यतातिर म धेरै पतर पतर बोल्नुभन्दा पनि म उतै ममायातिर पुगेर यसो भान्जा सान्जा भेटघाट गरेर कुराकानी गरेको, यसो त्यतातिर ममाया बिचतिर घुमेको भिडियोहरू भ्लगहरू थोरै ल्याउने कोसिस गर्नेछु है। अहिले चाहिँ लखर लखर हिँड्दैछु यी यस्तो ठाउँबाट। म बस्ने ठाउँबाट गाइजहरू बस चढ्नको लागि पनि धेरै हिँड्नुपर्छ क्या फेरि यार। कम्तीमा पनि यसरी नै सुई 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 हिँड्यो भने 15देखि 20 मिनट त लाग्छ नै लाग्छ क्या। म हिँड्दा हिँड्दा स्या स्या भइसक्यो। अब के भन्नु र, खै धोका दिनेलाई भने जस्तो हिँड्ने बानी नभएपछि अलिकति हिँड्यो भने स्या स्या हुने है। तैपनि हिँड्दैछु लखर लखर। सुरुमा बस चढ्ने ठाउँसम्म जान्छु, अनि त्यहाँबाट बस चढेर गारा जान्छु, गाराबाट सिधै ममाया बिचमा भेटौँला है गाइजहरू है। स्टे ट्युन है गाइजहरू। दिमाग खराब भइहाल्यो नि गाइजहरू यार, हाइवेमा आइपुग्यो है। आउँदा आउँदै बस सुत्त गइहाल्यो। अब यहाँ बस कुर्नलाई पनि अब कति कति घन्टा पो कुर्नुपर्ने हो, तनाव भइहाल्यो नि। बस फुतिहाल्यो होइन। यो चाहिँ कोस्तान्दा जाने मेन हाइवे हो गाइजहरू। अब त्यहाँ बस पार्कमा कुर्छु, फेरि भित्रभित्रबाट हिँडेर आएको बस पार्क भनेर उता पुगेछ भने म त दिमाग खराब। अब ठिक छ, अब मेन हाइवे आइपुगिरहेको छ भर्खर है। बस फुत्किहाल्यो गाइजहरू। अलि भित्रभित्रबाट आएको बस स्टेसनभन्दा नि उतातिर पुगेछु। ठिकै छ, अब कुर्छु। अब यहाँको सिस्टम फेरि हाम्रो नेपालको जस्तो एकछिन कुर्न हो भन्ने सिस्टम छैन। टक्क जहाँ जहाँ स्टेसन छ त्यहाँ कुर्ने हो, ए त्यहाँ रोक्ने हो। रोकेर अब मान्छे चढ्यो भने चढ्यो, चढेन भने हिँडिहाल्ने हो, त्यस्तो सिस्टम छ गाइस। ठिक छ, अब वेट गर्छु। बस स्टेसन चाहिँ यही हो है, यो छाप्रो सानो चिटिक्क परेको। यो पनि पहिला त बनाएको थिएन, अहिले बनाएछ। यही हो, यहाँ हो म बस कुर्ने ठाउँ चाहिँ। हाम्रो नेपालमा पनि यस्तो त बनाउनु पर्ने हो यार, ठाउँ ठाउँमा है, चट्ट लाएर यी टक्क लाएर चार्ज गर्ने ठाउँदेखि लिएर है, दामी छ क्या बस स्टेसन चाहिँ यी यस्तो छ। त्यही छ है गाइजहरू, गर्मी छ लास्टै है, घामले पोलिरहेछ।
ममाया बिचको भ्लग हेर्नको लागि चाहिँ तपाईँहरू कन्टिन्यू स्किप नगरी बस्नुपर्ने हुन्छ है त। फाइनली कोस्तान्ताको गारा भन्ने ठाउँमा आइपुग्यो गाइजहरू है। दिमाग खराब बनायो, लास्ट गर्मी है। मौसम त शीतल छ तैपनि लास्टै गर्मी। हुन त बस पनि एसीवाला बस नै थियो, तैपनि लास्टै गर्मी यार, लास्टै गर्मी है। मलाई चाहिँ फेरि गाडी चढिसकेपछि तनाव सिर्जना हुन्छ क्या फेरि है। म चाहिँ छोरी मान्छेहरू भन्दा नि खत्तमको मान्छे छ क्या गाइजहरू, गाडी लाग्छ क्या मलाई चाहिँ। अब गाडी चढिरह्यो भने बानी हुन्छ होइन, अब केही पनि फिल हुँदैन। अब कहिले कहिले अब 3-4 महिना 4-5 महिनापछि गाडी चढ्यो भने चाहिँ यस्तै हुन्छ क्या मलाई, गाडी लाग्ने होइन, अलिकति भोमिट आउन खोज्ने, अलिकति नराम्रो फिल हुन्छ क्या। बल्ल बल्ल गाह्रो आइपुग्यो गाइजहरू है। अब यहाँबाट कुन बस जान्छ हेरौँ, यदि बस गएन भने पनि म चाहिँ टिकट काट्ने ठाउँ चाहिँ यहाँ छ, यो पुचुङ्रे ठाउँमा। अब यो ट्रेन स्टेसन चाहिँ यो हो गाइजहरू। बुकरेस्ट जानको लागि चाहिँ यहाँबाट टिकट काटेर यो भित्रबाट जानुपर्छ। अब म चाहिँ गाडी पाएँ भने पाएँ, पाएन भने बोलमा जान्छु होला गाइजहरू है। लास्ट झ्याउ लाग्यो, अलिकति टाउको पनि दुखेको फिल भयो। अब एकछिनपछि हेरौँ है त। यही यस्तो छ है नजारा गाराको। ट्याक्सीवालाहरू टन्नै छ, ट्याक्सीमा गयो भने ट्याक्सीले लास्ट लुटिहाल्छ फेरि। पहिला बस हेरौँ, बस जान्छ कि जाँदैन हेरौँ, भएन भने बोलमा जानु पर्ला गाइजहरू है त। कोस्तान्जाको छतवाला बस चाहिँ यो हो है गाइजहरू। यो बसमा चढेर घुम्यो भने चाहिँ पुरै यसले चाहिँ यहाँ कोस्तान्जा एरिया पुरै ममाया एरिया सब घुमाएर यहीँ ल्याइदिन्छ टक्क लाएर। यही बस हो छतवाला चाहिँ। ल साथीहरू, फाइनली म चाहिँ यता ममाया बिचतिर आइसकेको छु। यता आएर पनि भान्जालाई भेटघाट भइसक्यो। भान्जा र मेरो सोल्टी सम्धीलाई भेटेर पनि हामी यतातिर बसिरहेको छु। यो चाहिँ ममाया बिच हो गाइजहरू है। यो चाहिँ समुद्र भयो, माथि बादलहरू दामी भएर बसिरहेछ। यस्तो दामी छ यहाँको है समुद्रको नजारा चाहिँ। अब मेरो भ्लगमा मेरो भान्जा र मेरो सम्धीले पनि देखाउनु पर्यो है, भेटेर यहाँ भेटघाट गरिसक्यो। हेलो हेलो भान्जा,
हेलो
उहाँ चाहिँ मेरो भान्जा, मेरो सम्धी। हेलो सम्धी।
हेलो।
हामी चाहिँ यता चिसो चिसो पनि खाइसक्यो। यो चाहिँ चिसो हो है गाइजहरू, नराम्रो नसोच्नु होला। यो चाहिँ पेप्सीको अर्को ब्रान्ड निस्केको रहेछ, त्यही खाँदैछु हामी चाहिँ। भान्जा चाहिँ चिप्स खाँदैछ यहाँ। हामी चाहिँ फाइनली भेटिसक्यो। आउन त अघि नै आइपुगेको, तैपनि अहिले अघि चाहिँ घाम चर्किरहेको भएर हामी अलिकति ढिलो निस्क्यो। एकछिन यहाँनिरको भिडियो बनाएर हामी चाहिँ फेरि जानुपर्ने हुन्छ। सम्धीको चाहिँ फेरि ड्युटी रहेछ। एकछिन हामी यहाँ बसेर एकछिनपछि लाग्छु। उतातिर ऊ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि रहेछ, यतातिर बसिराख्नु भएको छ उहाँहरू है। ल गाइजहरू, अब एकछिन मेरो भान्जा र सम्धीले पनि भर्खर रोमानिया आइपुगेको एक महिना जति भयो होला होइन। रोमानिया आइपुगेको छ। रोमानिया के कस्तो लाग्यो त्यो कुराहरू थोरै बुझ्ने कोसिस गर्नेछु, सोध्ने कोसिस गरौँ होइन, के भन्दो रहेछ कस्तो भन्दो रहेछ मेरो भान्जा र सम्धीले है, के कस्तो लाग्यो सोधौँ है त। सम्धी लसो, कस्तो लाग्यो रोमानिया
अहिलेसम्म रमाइलो भइरहेछ, ठिकै भनौँ, भर्खर नयाँ
है? कस्तो लाग्यो रोमानिया? भर्खर भर्खर आइपुग्नु भएको छ, राम्रो लाग्यो सम्धी?
राम्रै छ अहिलेसम्म।
काम सम्धीको?
काम पनि ठिकै छ, अहिले भर्खर नयाँ छ।
काम होटेलमा हो,
होटलमा
जे होस् राम्रै छ, चलिरहेछ।
राम्रै छ अहिलेसम्म।
अब काम दाम स्यालेरी भन्ने कुरा चाहिँ भर्खर त एक महिना भइरहेछ सम्धी है। अब पछि एक महिना पुरा भइसकेपछि अब स्यालेरी कति पाइन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ होला होइन त सम्धी? अब त्यही त होला नि होइन, स्यालेरी भन्ने कुरो सुरुमै नेपालबाट तोकेर आएको पाउँछ कि पाउँदैन त्यो पनि हुन्छ होला। ठिक छ सम्धी, अब भर्खर भर्खर आइपुग्नु भएको छ है, अब छिटै भेट्न पायो भनौँ न। यो ठाउँमा आइपुग्छ भन्ने त सोचेको पनि थिएन, यो ठाउँमा आइपुगेछ, नजिक नजिकै पऱ्यो, भेटघाट गर्न पायो, खुसी लाग्यो। फेरि भेटौँला पछि कुनै दिन छुट्टी मिल्यो भने होइन सम्धी? नजिकै त हो, नजिकै भनौँ न, लगभग एक घन्टा जति त नजिकै भनौँ। भेटघाट गर्दै गरौँला, राम्रोसँग काम गर्दै गर्नु होला, फेरि भेटौँला। अब मेरो भान्जालाई सोध्ने पालो, भान्जाले के भन्छ हेर्नु। हेलो भान्जा, के छ,
हेलो नमस्ते। एकदम मामा
कस्तो लाग्यो रोमानिया?
अब रोमानिया अहिलेसम्म एकदम रमाइलै भइरहेछ भनौँ, यस्तो रमाइलो ठाउँमा आइपुगेको छ।
सुरुमा यस्तो दामी ठाउँमा आइपुगेछ, दामी। यो अब रोमानियाको एकदम चर्चित ठाउँ भनौँ न मामाया होइन। यहाँ कोस्तान्दाको पनि एकदम फेमस ठाउँ भनेको चाहिँ यही हो, मामाया भनेर चिनिन्छ। प्रायः म्याक्सिमम् मान्छेहरू पनि आउने ठाउँ यही हो मामायामा। राम्रै ठाउँमा परेछ। कस्तो एकदम रमाइलो लागिरहेछ। झन् कामै गर्न नपरे त कस्तो हुन्थ्यो होला है।
कामै गर्नु नपऱ्यो भन्दा यस्तो रमाइलो ठाउँमा त अब यस्तो बयान गर्नै सक्दैन भनौँ न।
एक महिना भयो है आएको,
अब आएको आज ठ्याक्कै एक महिना भयो हामीले
काम चाहिँ गर्यो, दाम पाएको छैन।
दाम पाएको छैन, अब पाउन पाउन लागिरहेको छ अब।
एक महिना भएपछि दाम त लगभग पाकिसक्यो। अब त्यसपछि कति पाउँछ भन्ने कुरा चाहिँ हेर्नै बाँकी छ होइन त।
हजुर, अब कति पाउँछ अब हेर्न एकदम एक्साइटेड छु भनौँ न, कति आउने रहेछ अब सेलेरी थाप्नलाई एकदम एक्साइटेड।
त्यही त, भान्जा चाहिँ एकदम एक्साइटेड रहेछ है। यहाँ रोमानियामा के युरो पाउँछ भनेर आएको कि ले पाउँछ भनेर आएको हो?
युरो अब खै ली पाउँछ, युरो त अब यता खै चल्दैन भन्छ कसैले।
ले। कतिपय मान्छेहरूलाई चाहिँ अब युरोप कन्ट्री हो, युरो नै चल्छ होला भन्ने भन्दो रहेछ मान्छेहरूले, थाहा नपाउने मान्छेहरूले होइन। तर यहाँ चाहिँ युरो चल्दैन साथीहरू, ले चल्छ है।
युरो चल्दैन,
अब मेरो भान्जा चाहिँ अब फर्स्ट महिनाको स्यालेरी थाप्नलाई एक्साइटेड।
एकदम एक्साइटेड।
अब तर कति दिन्छ कति पाउँछ भन्ने चाहिँ फिक्स थाहा छैन।
फिक्स थाहा छैन।
नेपालबाट तोकेर आएको चाहिँ कति रे?
त्यो चाहिँ 2574, 2574।
2574, 2574ले। अब त्योभन्दा थपेर दियो भने झन् राम्रो होइन।
हजुर, अब घटी बढी हुन्छ भन्छ, हेरौँ न, अब बढेर दियो भने एकदम राम्रो, त्योभन्दा घटी नपरोस् भन्न चाहन्छु।
अनि रोमानिया आउँदा कति तिरेर आयो त घरमा?
हामीले अब ठ्याक्कै 8.5 तिर्यो।
8.5।
हजुर,
अब 8.5 लाख तिर्नलाई कति महिना लाग्छ होला त?
अब सेलेरी हेरेर थाहा हुन्छ अब कति सेलेरी अब कति पाउँछ, अब त्यही अनुसार त जति बढी दियो अब त्यति तिर्न सजिलो हुने हो, अब छिटै दिने हो,
दह्रो लगानी गरेर आज है।
लगानी दरै परेको छ भनौँ।
सम्धी यतापट्टि आउनु न। सम्धीले पनि त्यही होइन त, 8 लाखै होइन तिरेको?
त्यही हो, सेम हो।
8 लाख कहिले कमाउला त सम्धी?
लाग्छ होला त्यस्तै एक वर्ष।
स्यालेरी त दुवैजनाको उस्तै होला नि,
सेम सेमै छ,
सेमै स्यालेरी। रोमानिया आउँदा लागत तिरेर आएको पनि सेमै होइन?
सेम।
सेम। अब ल, अब जे भए पनि
अब दुवैजनाको सेम, कम्पनी सेम, अब लगानी सेम, सबै सेम छ अहिलेसम्म त।
8.5 लाख क्यासै तिर्यो, सपिङ यताउति गर्दा
बढी पऱ्यो
बढी नै पऱ्यो है। 50,000को सपिङ गऱ्यो, 50 त गयो होला, गयो लगभग 9 लाख गयो।
लगभग 50 गयो भनेपछि 9।
9 लाख अब ठिक छ। अब यहाँको 3000 लेसम्म स्यालेरी पायो भने त कम्तीमा पनि एक वर्षसम्ममा त ऋण चुक्ता होला भन्ने आशा गरौँ होइन। अब त्योभन्दा ठुलो आशा चाहिँ नगरौँ। अब तोकेर आएको 2574 मात्रै पायो भने त एक वर्षमा पनि ऋण सकिँदैन। अब त्योभन्दा बढाएर 3000 लेसम्म पायो भने पक्कै पनि एक वर्षसम्ममा चाहिँ ऋण तिर्न सक्छ। त्यो तिर्न सक्ने नसक्ने, खर्च कति बचाउने, कति कन्ट्रोल गर्ने, कति खर्च गर्ने भन्ने कुरो फेरि आफूमा भर पर्छ होइन। अब स्यालेरी आउँदै खर्च गर्दै जति आयो त्यति नै खर्च गऱ्यो भने चाहिँ फेरि एक वर्ष होइन 2 वर्षै लाग्छ ऋण तिर्न। अब त्यसमा चाहिँ आफूले सोचेर कन्ट्रोल गरेर होइन, बचाएर आफ्नो ऋणलाई तिर्नु पर्यो होइन त।
हजुर
ल ठिक छ, अब 8.5 लाख कमाएर ऋण तिरौँ, त्यसपछि कमाउँ अनि रमाउँ होइन त।
हजुर।
ल खुसी लाग्यो भान्जालाई पनि भेटेर है। अब धेरै पछि भन्नाले पनि अस्ति म छुट्टी जाँदा पनि भेट्न त भेटेको हो नि होइन, भेट्न त भेटे हो। अब यहीँ आएर पनि मेरै नजिक नजिक आइपुगेछ, खुसी लाग्यो। अझै पनि हुन त फेरि भान्जा र मेरो सम्धी र मेरो चाहिँ छुट्टी नै नमिल्ने होइन। मेरो चाहिँ प्रायः जस्तो मन्डे नै छुट्टी हुन्छ, फेरि भान्जाको सम्धीको कुनै बेला मन्डे, कुनै बेला ट्युसडे, कुनै बेला थर्सडे फ्राइडे, अब कहिले कहिले मिल्दै मिल्दैन क्या हो। त्यही भएर अब नजिक भए पनि चाहेर पनि भेट्न नसक्ने अवस्था हुन्छ होइन। अब फेरि पनि केही दिनपछि होइन छुट्टी मिल्यो भने भेट्नेछु है त। ल साथीहरू भेटिसकेको छ है। अब यसो नजारा देखाइदिउँ। अब फेरि पनि यसो कता कता हामी जान्छौँ, त्यसपछि देखाउँदै गरौँला है त। ल गाइजहरू, अहिले चाहिँ लास्ट हावा चलिरहेको रहेछ यो ठाउँमा है। भान्जा र म चाहिँ यहाँ दह्रो गफ हानेर बस्यो।
यस्तो छ समुद्र, मोमाया बिच। धेरै धेरै सालपछि भेट भएको भान्जा र मेरो चाहिँ। यहाँ मजाले गफ गरेर बसियो। अनि यहाँ अर्को अर्को नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि अघि भेटिएको थियो है, भिडियो चाहिँ बनाउन पाएन, त्यत्तिकै आउँदाखेरि भेट भयो। उहाँहरू पनि यहाँ आउनुभयो रहेछ, भर्खर 4-5-6 दिन भएको रहेछ। रमाइलो लाग्यो, भेट भयो है। उहाँहरूले चिन्नु हुँदो रहेछ, मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ। भेटघाट भयो, रमाइलो लाग्यो। भिडियो बनाउन चाहिँ पाएन। यदि मौका मिल्यो भने, चान्स पायो भने फेरि भेट्नेछु है। जतिजना चिन्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भेट्नेछु। आज चाहिँ म भान्जा र सम्धीलाई भेट्न आएको। आज मेरो भान्जा र सम्धीसँग गफ हान्दै ठिक्क भयो। अरू दाजुभाइ दिदीबहिनीहरूसँग बोल्ने फुर्सद त्यति पाएन, भेटघाट मात्रै भयो। त्यही छ, अब भेटघाट भयो। यहाँ बिचमा समुद्र बिचमा बसेर कुराकानी गरियो होइन, दुःख सुखको कुरा अनि सबै कुराहरू गरियो, गर्ने जति कुरा गरियो। अब एकछिन यसो अब लाग्दैछु, लगभग 6:30 भइसक्यो यति बेला चाहिँ। 6:30मा पनि यस्तो घाम लागिरहेछ साथीहरू, झन् कालो मान्छे झन् टिलिक्क टल्किसक्यो। यस्तो छ मोमाया बिचतिरको नजारा चाहिँ यस्तो रहेछ। मेरो भान्जै यता आउँदैछ, लहर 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 आउँदैछ। म अब यसो त्यतातिर जान्छु अनि एकछिन भान्जासँग फेरि गफसफ गर्छु, कुरा गर्छु, बस्छु अनि बेलुकाखेरि फर्किन्छु। बेलुका त के बेलुका भन्नु, अब यहाँ 6:30 भइसक्यो, अब 7 बजीतिर चाहिँ फर्किनु पर्ला। टाढा छ कि साथीहरू यार, बसमा चढ्नु, बसमा जानु, फेरि ओर्लिनु, फेरि अर्को बस चेन्ज गर्नु होइन, फेरि बसमा चढ्नु परेपछि मेरो दिमाग खराब हुन्छ क्या, टाउको दुख्ने है। म चाहिँ आइमाई मान्छे भन्दा नि अलिकति तनाव छ क्या, गाडी लागेर होइन। छोरी मान्छेहरू भन्दा नि खत्तमको छ क्या मेरो बानी चाहिँ, गाडी लाग्छ के गर्नु होइन, मान्छेको जिउ अनुसार शरीर अनुसार हुँदो रहेछ है। भान्जा, आज भेटघाट भएर के कस्तो भयो, रमाइलो भयो कि भएन?
एकदम रमाइलो, एकदम खुसी, एकदम ह्याप्पी, पुरा रमाइलो भइरहेछ।
धेरै धेरै वर्ष चाहिँ नभनौँ, अस्ति नेपालमा गएर पनि भेटेकै हो होइन।
हजुर।
अनि यहाँ पनि अब नजिकै परेपछि तत्कालै एक महिनाभित्रै भेट्न पायो होइन,
एकदम खुसी लागिरहेछ।
खुसी लाग्यो नि।
एकदम।
खुसी त लागिहाल्छ नि होइन, आफ्नो मान्छे विदेशी ठाउँमा आएर यसो आफन्तहरू आफ्नो मान्छेहरू भेट्न पाउँदा रमाइलो हुन्छ हुन त।
भेट्दा एकदम खुसीको अब सीमै छैन भनौँ न। अब सधैँ यसरी सँगै बस्न पाए हो।
त्यही भएर झन् सँगै काम पऱ्यो भने झनै राम्रो हुन्थ्यो होइन।
हजुर।
तै पनि केही छैन, अब जहाँ पुग्छ, अब जुन ठाउँ पुग्छ, जता पुग्छ त्यहीँ काम गर्नै पर्यो। भान्जालाई फेरि फोन गरेर थर्काइरहेको छ बिचरालाई।
खाना
त्यही छ है गाइजहरू, भेटघाट गरियो, रमाइलो भयो, खुसी लाग्यो। अब एकछिन फेरि यसो गफसप हानौँ ल।
आज खाना नखाने, आज के नखाने।
ए खाना खान जाने बेला भएको होइन त? भान्जा खाना खाने बेला
म 6:25 त जाउँ।
कति कति बजीसम्म खाने?
6:30 यहाँ सुरु गर्नु
ए 6:30देखि? ठिक छ त, त्यसो भए टाइम रहेछ त अझै।
25 5 मिनट
कति बजीसम्म खुल्छ?
लगभग खुल्छ।
1 घन्टा? 7 बजीसम्म कि 8 बजीसम्म?
एक घन्टा खै। त्यति साह्रो ढिलो त गएको छैन। अब 6:30बाट सुरु हुने हो हुन चाहिँ कति बजेसम्म दिन्छ त्यो चाहिँ थाहा भएन।
त्यो चाहिँ थाहा छैन। हो, यहाँ रोमानियामा होटेल लाइनमा चाहिँ यस्तो हुन्छ है गाइजहरू। होटेल लाइनमा आइपुगेपछि यहाँ चाहिँ आफूले बनाएर खाना पाउँछ भन्ने हुँदैन। होटेल लाइनमा चाहिँ उनीहरूले जे बनाइदिन्छ त्यो खानुपर्छ। अनि के भन्छ, उनीहरूले टाइम तोकेको हुन्छ, टाइम राखेको हुन्छ, त्यो टाइमभित्रमा चाहिँ हामी गएर खानुपर्ने हुन्छ। फेरि टाइममा गएन भने अब किचकिच गर्ने, गाली गर्ने, त्यस्तो त्यस्तो पनि गर्छ क्या। हो, त्यही भएर उनीहरूले जहिले भन्छ त्यहिले खानुपर्छ, जानुपर्छ, त्यस्तो चाहिँ सिस्टम छ। अब यहाँ रोमानियाको होटेल लाइनमा जो कोही पनि आउँदै हुनुहुन्छ भने यस्तो हुन्छ। अब कतिपयले चाहिँ फेरि सबैले त्यस्तो हुन्छ भन्ने हुँदैन, कतिले चाहिँ फेरि रुमहरू अपार्टमेन्टहरू दिएको हुन्छ, त्यसमै बनाएर पनि खान मिल्ने पनि हुन्छ। त्यस्तो छ गाइजहरू। मेरो भान्जा पनि अब खाना खान जाने टाइम भएछ। अब ठ्याक्कै 6:30मा खाना खाने समय रहेछ। आधी घन्टा एक घन्टा त पक्कै पनि दिन्छ नि त। अब म पनि छुट्टिन्छु होला भान्जासँग एकछिनपछि। त्यही छ गाइजहरू है, एकछिनपछि भेटौँला। ल गाइजहरू, म चाहिँ अब भान्जालाई भेटेर पनि फर्किसकेँ है। मेरो भान्जाको होटल चाहिँ उयो अग्लो बिल्डिङ रहेछ होइन, यो ठुलो होटल रहेछ। अब चाहिँ म दिनभरि भान्जासँग भेटेँ, कुरा गरेँ, गफ गरेँ होइन, दुःख सुखको गफसफ गरेँ होइन, आफूले जानेको बुझेको कुराहरू के कस्तो, सबै कुराहरू गरेँ। त्यसपछि अब म चाहिँ लाग्दैछु। यति बेला यहाँको 7:30 भयो, तैपनि अझै पनि घाम लागिरहेछ क्या, यहाँ चाहिँ घाम डुबेकै छैन क्या। अझै पनि रात परेको छैन, 7:30 भइसक्यो। म चाहिँ अब दिनभरि गफसफ गरियो होइन, कुराकानी गरियो, भेटघाट गरियो, अब लाग्यो रुमतिर गाइजहरू है। अब यहाँदेखि 1 घन्टादेखि 1.5 घन्टा यात्रा गर्नुपर्ने हुन्छ साथीहरू। ल यस्तै छ है गाइजहरू आजको भिडियो, आजको भ्लग। मामाया बिचहरू थोरै पनि देखाएँ, अनि थोरै अलिकति साथीहरू पनि चिन्ने साथी दाजुभाइहरू पनि भेटेँ, गफसफ पनि गरियो, उहाँहरूसँग भिडियो चाहिँ बनाउन पाएन। आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त गाइजहरू। आजको चाहिँ यस्तै भयो, भेटौँला भोलि पर्सितिरको कन्टिन्यू भ्लगमा गाइजहरू है। Bye bye.